To my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ यतातिर कति बिहानदेखि पानी पर्या परै छ। हजुरहरूकोतिर कतिको पानी परिरहेछ भन्नुहोस् होला है त। कस्तो पानी पर्या परै छ आज त, कस्तो जाडो भयो नि, जाडो महिना जस्तो फिल भइरहेछ आज त। हेर्नुहोस् है, पानी परे जस्तो पानी परेन नि। हाम्रो गार्डन आँप कस्तो फुलेको थियो, सब झऱ्यो हिजोको हावाले। कस्तो पानी परेको नि। हाम्रो मनी प्लान्टहरू यता छ। पानी पऱ्यो पऱ्यो छ। आज त यस्तो चटपट खान मन लागिरहेको छ, त्यही भएर म चाहिँ पसल जान लागेको छु चाउचाउहरू किन्नको लागि। यस्तो क्रेभिङ भइरह नै खानको लागि छाइदिन्छु म। चाबी साबी पाउनु पऱ्यो। टक्क लाएर पसल गएर म चाउचाउ किनेर आउँछु। यस्तो पानी पऱ्यो होइन, छाता ओढेर जाने हो। पानी परिरहेछ। मैले चाहिँ लिएर आएँ दुईवटा चाउचाउ अनि एउटा भुजा, पिरोवाला भुजा। यो पिरो भुजा र चाउचाउ ल्याएको छ। अब मस्त प्याज स्याज खुर्सानी धनियाँ सब काटेर चटपट बनाएर खाने हो, एक्लै हो के अरे। मैले चाहिँ यो यति काँक्रो, एउटा टमाटर, एउटा प्याज अनि तिनवटा खुर्सानी अनि त्यसपछि धनियाँ लिएर काट्न लगाएको है त। म एक्लै हो नि त, त्यही भएर कोही छैन। आलु फेरि यस्तो काँक्रो टमाटर समाटर हालेर एकदम मनपर्छ के, यस्तो मनपर्छ मलाई। बनाउन चाहिँ खासै आउँदैन, त्यही पनि ट्राई। मसलाहरू सबै आन्टीले घरमै पिनेर आउनु भएको छ, त्यही हो। अलि मसिनो बनाउनु पऱ्यो नि, नत्र खानु स्वादै आउँदैन। यो भयो काँक्रो, अब टमाटर। अझ अरूलाई त मन पर्दैन, मलाई चाहिँ मनपर्छ। खासै कसैले राख्दैन टमाटर त, मैले देखेको छैन अहिलेसम्म, त्यही पनि थोरै हल्का अर्कै खाले स्वाद आउँछ कि भनेर। मलाई त खासै बनाउन आउँदैन, अरूको हेर्दै सिकेको हो नि। यो भयो टमाटर, अब प्याज। ठुल्ठुलो काटिदिएको, काटेर ती भ्याएँ। अब चाहिँ बनाउनुतिर लगाउँ। त्यो काटेपछि काटेको तरिका देखेर नहाँस्नु है, मलाई काट्न चाहिँ आउँदैन। मैले चाहिँ सबै यसमा हालेँ, यसमा बनाउने हो, त्यही भएर यसमा हालेर अनि त्यसपछि सब सामानहरू हाल्छु, अनि ठिक हुन्छ। अलिक धेरै हुन्छ जस्तो लाग्यो एकजनालाई त, म मात्रै हो, अरू चिजबिज अलिक थोरै हाल्नु पर्ला। यो भयो जिरा धनियाँको धुलो, आन्टीले घरमै पिन्नुभएको। यो चाहिँ लप्सीको बोक्राको धुलो, यो चाहिँ तिल, अनि यो सबै हाल्ने, थाहा छैन कस्तो हुन्छ। फर्स्टमा मैले यो भुजा हालेँ, यो भुजा मस्त मिठो हुन्छ कि। म चाहिँ भुजा हाल्दिनँ अर्को। चाउचाउ एकजनाले त धेरै हुँदो रहेछ हौ।
त्यसपछि थोरै किनेको मसला घरमै थोरै राख्यो यो। त्यसपछि यो तिल राख्छन् कि राख्दैन थाहा छैन, म चाहिँ राख्छु थोरै। अनि यो चाहिँ लप्सीको यो भयो। थोरै नुन, धेरै हाल्नु कहाँ कति, यतिले मात्रै पुग्दैन हौ, यतिले मात्रै पुग्दैन कहाँ कति। टक्क लाएर अब चाहिँ हातले मुछ्ने। मैले चाहिँ आलु हाल्न बिर्सेछु, त्यही भएर आलु हालेर मुछिसकेँ है त। अब म चाख्छु है त कस्तो भएको छ। मिठो भयो, सब कुरा लागेको छ। मैले अहिलेसम्म बनाएको मध्ये सबभन्दा मिठो चटपटे। जुनमा बनाएको त्यसमै खान लाग्यो, मस्त हातले खाने। मिठो भयो। आज चिसो दिन, त्यही भएर आन्टी र म भएर कफी खान लागेको। मैले चटपट खाएर भ्याएँ, आन्टीलाई पनि राखिदिएको थिएँ, पसिसक्यो होला, त्यही पनि कफी कस्तो राम्रो भयो। हेर्नुहोस्, कफी पकाउने त होइन, कफी त्यो घुमाउने फ्रिज निकाल्नेवाला मेसिन थियो, चार्जर सक्यो क्या, चार्जर नै छैन, त्यही भएर कफी खाने। चिसो दिन छ, सँगसँगै खाने है त कफी। साथीहरू आजलाई बाई बाई, आजलाई यति नै। अब अर्को भ्लगमा भेटौँला। See you. Like, comment, share, subscribe गरिदिनु होला है त। Bye bye.